फुटाउने हो।
बाहिर फुटाउनु।
अब यहीँ बसेर अब के गर्नु भन्दै बाटो मात्रै खानु बसिरहेको। आमा आइपुग्यो पहिले चाहिँ होइन, तिमीलाई यहाँ छ त गरे हाम्रो आमाले कहाँबाट कहाँबाट आउनु
त्यसो त्यसो छोडे एकछिन, छोड छोडे एकछिन,
मेरो यहाँ काम छ ल।
हामीको सबै हेर्नु मन लागेको थियो, हेर्नु बाटो फर्केर आएको भने नि।
असिधा छोडे एकछिन। को
त्यसो भनेको ल अब त्यहाँ गाई बस्तु लिएर कामहरू गर, भात खानु जाऊ। अनि जमाइ त भनेको त के को भात खानु पाउँथ्यो नि, बाबुले उडाएको
पर
अनि बेलुका त अन्तिममा गएर छ्यामाकै घरमा बसेको है, छ्यामा चाहिँ माइला त सानो बाबा थियो,
अहिले गर्छ कुमारी सकेपछि
मलाई थाहा भयो।
नानीको होला हौ।
कहाँ त नानी हुन्छ हौ, तिम्रो तिमीलाई होइन।
नाम अलिक साटो सजिलो हुन्छ त्यो लाग्नु
होइन।
दुईवटा राम्रो
अब
अब जेठा
होइन, त्यस्ता कुरोहरू मैले साह्रै यो याद गर्ने चाहिँ त्यस्तो चाहिँ याद।
र ठुली चाहिँ नाम भनौँ होइन, जेठादेखि मुनिको ठुली, ठुलीदेखि मुनिको माइला भनेपछि सायद साइलाहरू पनि थियो, साइला पाइलाहरू पनि।
अनि छ्यामाले पनि खोजी गर्नु थाल्यो,
किन गइरस्?
अनि मलाई चाहिँ बुझ भरे त अनि हक्कारेन पनि केही पनि भनेन। अनि त्यहाँदेखि त ए भाग्नु त पाइँदैन बाबु बिहान गएर अझै त्यो ज्योति अनि त तैसक बुढोले नि गाईबस्तु चाहिँ पारिपट्टि त्यो दाङमा लगाएर गोठाले बाँटे एक रुपियाँ त मार्दियो। अनि कमीले बारी कोदो खानु मलाई राख्नु जोत्दै थिएँ बुढो त अघि कतिखेर आइपुगेर लात्ताले पड्काएको त मलाई त अनि छैन नि हौ, उडेर गएको के अरे मेरो घर पर त्यो जोसगाडी पसेँ त पसेर त्यहाँदेखि त्यतै बसेँ। त्यहाँदेखि भरे बेलुका राति चाहिँ आएँ। राति आएर त्यहाँदेखि चाहिँ भोलिपल्ट जोत खुन गर्नुपर्ने, तर जोत खुन पनि जोत पनि गरेँ।
ए साँच्चीको त के पो कराएको थियो त हौ।
त्यहाँदेखि एकछिनमा चाहिँ के आइडिया आयो भने अन्त त्यहाँदेखि मेरो पाली चाहिँ
खानु पनि गुम्बामा खान्छु।
दाउ गरेर त्यहाँदेखि चाहिँ भनेको अनि बाबु के अरे घाँस काट्नु उता लाग्यो। आमालाई चाहिँ आमा चाहिँ के झाडु लाउँदै थियो।
लाग्छ उकालो बेसरी भात खाने।